दर्शकबिन, यो दृश्य हो नेकपा एमालेको धनुषा अधिवेशनको, जहाँ एमालेका नेताहरूबीच कुर्सी हानाहान र तोडफोड भएको छ। पछिल्लो 4 दिनदेखि नेकपा एमाले धनुषाको 8औं जिल्ला अधिवेशन सुरु भएको थियो। केन्द्रबाट सहमतिमा नेतृत्व सहितका पदाधिकारी चयन गर्ने निर्देशन भए पनि आकांक्षीको संख्या उल्लेख्य भएसँगै निर्वाचन प्रक्रियाबाट टुङ्ग्याइने सहमति भएको थियो। त्यसैका क्रममा धाँधली भएको भन्दै एक पक्षीय नेताहरू धरनामा बसेकोमा विवादले झनै चर्को रूप लिँदा मतपत्र च्यात्ने, कुर्सी तोडफोड गर्नेदेखि हानाहानको अवस्था सिर्जना भएको हो। रघुवीर महासेठ पक्षधरका नेताहरूले निर्वाचन गराउनु पर्ने, मतपत्र च्यात्नेलाई कारवाही गर्नुपर्ने माग गर्दै नाराबाजी गरेका थिए भने वर्तमान अध्यक्ष राजकिशोर यादवलाई महासेठ इतर पक्षले लखेटेका थिए। आक्रोशमा देखिएका नेताहरूले निर्वाचन समितिमाथि नै कुर्सी प्रहार गरेका हुन्। कुटाकुट भएपछि अधिवेशन स्थल जनकपुर धामको महेन्द्र नारायण निधि मिथिला संस्कृति भवनमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन समेत गरिएको थियो। मधेसका सभामुख रामचन्द्र मण्डल, केन्द्रीय सदस्य उमाशंकर अर्गरिया र सञ्जीव झा सुरत समूहले विधान विपरीत परेको उम्मेदवारी खारेज गर्नुपर्ने भन्दै निर्वाचन समितिमा उजुरी दिएको थियो। तर एमाले सचिव रघुवीर समूहले खारेज गर्न नहुने अडान लिएका थिए। हल बाहिर अधिवेशन प्रतिनिधिहरू प्रदर्शन समेत गरेका थिए। जिल्ला अध्यक्ष पदमा भोला यादव र लक्ष्मीनारायण यादवको उम्मेदवारी परेको छ भने उपाध्यक्षमा जयप्रकाश सुनरैत यादव र तेजनारायण यादव तथा सचिवमा दीपनारायण ठाकुर दिपेन, धीरेन्द्र कुमार मण्डलको उम्मेदवारी परेको छ। उपसचिवमा विक्रम थापा, सुरेश ठाकुर र हरिकिशोर यादव तथा उपसचिव महिलातर्फ किरण कापर, रुका कुमारी मिश्र र शारदा घिसिङले उम्मेदवारी दिएका छन्। अधिवेशनबाट 5 पदाधिकारी सहित 135 सदस्य जिल्ला कमिटी चयन हुनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।